पोखराबाट जोमसोम जाँदा सम्पर्कविहीन जहाज खोजी कार्य कठिन, उद्धारका लागि खटिएको हेलिकप्टर मौसम खराब भएपछि फर्कियो। 15औं गणतन्त्र दिवस आज विविध कार्यक्रम गरी मनाइँदै 1.5 दशक पूरा हुँदा पनि गणतन्त्रको संस्थागत विकास भएन, जनजीविकाको अवस्था भने उस्तै। आज आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरिँदै चुनाव लक्षित मतदाता रिझाउने गरी महत्वाकांक्षी बजेट ल्याउने तयारी। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल सहितका जनप्रतिनिधिहरूले सोमबार शपथ ग्रहण गर्ने, शपथ लगतै मेयर शाह र उपमेयर डंगोलले पदभार ग्रहण गर्ने। सर्लाहीमा रासायनिक मल नपाएपछि किसानहरू मलखाद नहाली बर्खे बाली लगाउन बाध्य। सरकारले 500 मेट्रिक टन मल पठाएको भए पनि कृषि सामग्री केन्द्र सर्लाहीले अहिलेसम्म वितरण नगरेको गुनासो। मूल्य वृद्धिको विरोधमा दाङमा 3 दिनदेखि दुई युवा अनसनमा, अनसन बस्नेमा लमही नगरपालिका 5 का डेली राज खनाल र वडा नम्बर 4 का बाबुरोका मगर। नेपाल मेडिकल काउन्सिलले लिएको लाइसेन्स परीक्षामा 68% विद्यार्थी फेल, परीक्षामा सहभागी मध्ये 31.84% मात्रै उत्तीर्ण। न्यायालयको अवस्था सुधार उन्मुख रहेको कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको दावी, तत्कालका लागि गोला प्रथाको विकल्पमा जान नसकिने जिकिर। कोभिड महामारीका बावजुद मुलुकमा चालु उद्योगमा गरिने लगानी र रोजगारी सिर्जना बढ्दै औद्योगिक लगानी 2 खर्ब 28 अर्बले बढ्यो, थप 20,000ले रोजगारी पाएको तथ्याङ्क। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको महाधिवेशन फागुनमा हुने, गत 12 गतेदेखि सुरु बैठकमा स्थानीय निर्वाचनको समीक्षा र आगामी कार्ययोजनाबारे छलफल हुँदै। गणतन्त्र संसारकै उत्कृष्ट मध्येको एक शासन व्यवस्था भएको प्रधानमन्त्री देउवाको भनाई, यसै वर्ष प्रदेश र संघीय संसदको निर्वाचन गर्ने उद्घोष। यौन हिंसाको मुद्दामा उजुरी गर्ने हदम्याद बढाउने सम्बन्धी विधेयक संसद सचिवालयमा पुग्यो। यौन हिंसाका मुद्दामा पीडितले उजुरी गर्ने हदम्याद बढाउनु पर्ने चौतर्फी माग। दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम सर्वेक्षणको काम पुनः सुरु हुने, पहिलो चरणको नतिजा सन्तोषजनक, अन्तिम सर्वेक्षणका लागि चीनको टोली पुनः नेपाल आउने। महोत्तरीमा हिउँदे धानको बिउ अभाव, मुख्य बाली धान समयमै रोप्न नसक्ने छाँटकाँट देखिएपछि किसान चिन्तित। हाल नेपालमा स्थानीय वायु र बिहार आसपास रहेको न्यून चापीय रेखा र पश्चिमी वायुको प्रभाव कायमै, यसपालि समयमा नै मनसुन भित्रने र औसतभन्दा बढी पानी पर्ने मौसमविदको अनुमान। आज 15औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइँदै यस वर्ष सगरमाथा आरोहणका लागि 325 जनाले लिए अनुमति। आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर, शुक्रबार 98,000मा कारोबार भएको सुन आइतबार पनि सोही मूल्यमा कारोबार हुँदा चाँदी 1280मै कारोबार। मोरङको बेलबारी नगरपालिका 10 भाउन्नेमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु, मृत्यु हुनेमा 25 वर्षीय राजेश धिमाल र 24 वर्षीय अनिल चौधरी रहेको जानकारी। युइएफए च्याम्पियन्स लिग फुटबलको उपाधि स्पेनिस क्लब रियल मड्रिडलाई 1-0 गोल अन्तरले पराजित हुँदा सातौं पटक उपाधि जित्ने लिभरपुलको लक्ष्य अपुरो। आइपिएल क्रिकेटको फाइनल खेल आज हुँदै गुजरात उपाधि उचाल्ने योजनामा राजस्थान पनि क्वालिफायरमा बेहोरेको हारको बदला लिने दाउमा। युक्रेनसँग सिधै वार्ता गर्न रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युरोपेली नेताहरूको दबाव। युक्रेनको मरियोपोलको स्टिल कारखानाबाट नियन्त्रणमा लिएका झण्डै 2500 युद्धबन्दीहरूको तत्काल रिहा गर्न पनि आग्रह। ब्राजिलमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परी 31 जना मानिसको मृत्यु। ब्राजिलका 33वटा नगरपालिकामा आपतकाल घोषणा। बाढीबाट सडक र हवाई यातायातमा समेत प्रभावित। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 जनाको मृत्यु। अफ्रिकी देश नाइजेरियामा समुदाय समुदायबीच आपसी द्वन्द्वका घटनामा वृद्धि। र 2 वर्षदेखि बन्द जापानको सिमानाका पर्यटकका लागि खुला गर्ने निर्णय। लामो समयदेखि जापान प्रवेश गर्न नपाएकालाई राहत हुने।